ल गाइज, हामी चाहिँ यति बेला कहाँ छौँ भन्दाखेरि यसो माहौल देखाइदिउँ पहिला। फर्स्टमा यो देखेको चाहिँ हाम्रो गिरकोट भैरम मन्दिर गाइज। एन्ड आज चाहिँ म र मम्मी चाहिँ पूजा गर्नको लागि आएको छौँ यता गिरकोट मन्दिर। सट्ट बाइकमा चिसो चिसो भयो। फुल हेरौँ न गाइज, अझैसम्म हो कि यो ठाउँ हुन त लेक भएर होला, लेकहरूमा चाहिँ यस्तो हुन्छ फुल वहीँसम्म कति राम्रो देखियो कि। एन्ड बाइकमा आएको हामी चाहिँ। हजुर फुल यता त अहिलेसम्म हुने रहेछ फुल।
हाम्रोतिर त सुकिसक्यो। हवस्।
त्यो त लेक भएर होला कि चिसो हुन्छ नि त्यता देशहरू। एन्ड गाइज हामी चाहिँ गिरकोट मन्दिर आएको, सट्ट भालेसाले लिएर आएको छौँ। अब हामी चाहिँ यहाँ प्रसाद किनेर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो प्रसाद किन्ने ठाउँ भइहाल्यो कि पैसा, ल पैसा खुल्ला पैसा दिनु चढाउनु सक्दैन, 50-50 बनाउनु न दुइटा।
दुईवटा पचास।
एन्ड गाइज अब हामी चाहिँ यहाँबाट धेरै समय लाग्दैन अब पुग्न, त्यहीँ हो कि। एन्ड उताबाट आएको चाहिँ मैले भ्लग गराइनँ, किन भन्दाखेरि भ्लग गाइज अलरेडी बनाइसकेको छु मैले पहिले, त्यस भएर बनाउनु मन लागेन। एन्ड अब सिधै माथि गएर भेट्नुपर्ने हुन्छ। एन्ड के कस्तो छ माहौल जे होस्, यहाँ चाहिँ गिरकोट मन्दिर चाहिँ एकदम मानिएको मन्दिर हो गाइजहरू। एकदम टाढा टाढाबाट आउनुहुन्छ यहाँ एकदम दर्शन गर्नको लागि। अनि कतिजनाले चाहिँ पञ्चबली दिने भक्कल हुन्छ यताउति, सब भक्कल पुरा गर्नको लागि चाहिँ यहीँ आउनुहुन्छ। एकदम मानिएको मन्दिर हो। जे होस् यो मन्दिरमा आइसकेपछि चाहिँ मनले आँटे चाहेको कुराहरू चाहिँ सबै पुरा हुन्छ एकदम। त्यो चाहिँ यहाँको एउटा विश्वास छ कि त्यो चाहिँ गाइज, विश्वास भन्ने चिज छ त्यस भएर। अनि जे होस् धेरै टाढा टाढाबाट आउनुहुन्छ, इन्डियाहरू यताउति सबै ठाउँबाट आउनुहुन्छ। एकदम मानिएको मन्दिर हो नि त गाइज, त्यस भएर धेरै मान्छे आउनुहुन्छ। जे होस् आज कतिको भिडभाड छ, अब के कस्तो छ माथि गएर देखाइहाल्छु के अरे, त्यही हो ल गाइज। ल गाइज हामी चाहिँ प्रवेशद्वारमा आइसक्यौँ, भैरव कालिका मन्दिर। अनि यहाँको एकचोटि भ्यू हेरौँ गाइज, एकदम बवाल क्लियर देखिन्छ यहाँ सर एकदम बवाल देखियो यहाँ। अब चाहिँ मन्दिर पुगेपछि हेर्नुपर्ने हुन्छ। ल गाइज एकदम न्यानो छ यो ठाउँ चाहिँ। अनि हाम्रो भाले थकित भइछन् बिचरा खै। सो राइट now guys यति बेला चाहिँ हामी यहाँबाट अब फर्किन लागिसकेको छौँ। एन्ड पूजा गरेर पनि सकिसक्यौँ हामीले। अनि त्यस्तो छ यहाँको भाइब गाइज। यति बेला चाहिँ जोस अपडेट हुँदैछ जोस मन्दिर पनि अहिले धेरै नै। अनि यस्तो बवाल छ सल्लाह। एन्ड अहिले चाहिँ पुरै छ्याङ्गा छुर भइसकेको छ गाइज घाम लाएर। एन्ड हाम्रो गाउँ चाहिँ देखिँदैन यहाँबाट हो, उता धेरै टाढा पर्छ। एन्ड यो चाहिँ पुरै स्याङ्जा भयो के अरे होइन, स्याङ्जा हो यो चाहिँ पुरै गाइज, स्याङ्जाली गाइज।